बाबाको बलिदान हुँदा म 13 वर्षको थिएँ। अब बाबासँग छुट्टिनु पर्दाखेरि चाहिँ बाबा भूमिगत भएको बेलामा चाहिँ म 8-9 वर्षको थिएँ। त्यो बाबा भन्ने शब्द चाहिँ आफूले पुकार्न नपाउँदा साह्रै दुःख लाग्छ। जनयुद्धको समय जसले दुःख गरे होइन, कष्ट गरे, जेल नेल भोगे होइन, शहादत प्राप्त गरे, तिनका परिवार र ती घाइते अपाङ्ग सबलाई चाहिँ अहिले न्याय गरेन कि भन्ने पनि लाग्छ मलाई।
आजको हाम्रो अनौपचारिक टाइपको पोडकास्टमा कुरा हामी तपाईँको पारिवारिक पृष्ठभूमिबाट सुरु गरौँ। दाइले बुवासँग बिताएको सबैभन्दा सम्झेको पल कुन हो दाइ?
पारिवारिक पृष्ठभूमिको कुरा गर्दा चाहिँ अब बच्चै उमेरदेखि अब हामी चाहिँ अब एउटा भनौँ न कम्युनिस्ट आन्दोलनसँग जोडिएको परिवारको सदस्यहरू हौँ। अब बच्चै उमेरदेखि नै अब बुवा चाहिँ माओवादी आन्दोलनमा हामी बच्चै हुँदा होमिनु भएको हो। अब मैले भन्नै पर्दाखेरि चाहिँ मेरो बुवासँग एकदम भनौँ न अत्यन्त नजिक रहेर मैले बस्न पाएको उमेर भनेकै 8-9 वर्षको उमेर हो। त्यसपछि बुवा अब भनौँ न त्यतिखेरको जनयुद्धको तयारीको निमित्त अब बुवा त्यति बेलै अब 2050 सालमै बुवा भूमिगत हुनुभएको हो। जनयुद्धको पूर्व तयारीको अवस्थामै बुवा भूमिगत हुनुभएको हो र 51 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु पनि भयो। र त्यो विगतको त्यो समयमा चाहिँ मैले बुवासँग अब एउटा हुन्छ नि अब बाउ छोराको एउटा भनौँ न एउटा सामिप्यता होइन, एउटा अन्योन्यता चाहिँ अब त्यति राम्रोसँग मलाई याद छैन। याद छ त केवल बुवा 51 सालपछि जनयुद्ध सुरु भइसकेपछि पहिलोचोटि घरमा आएर मलाई भेट्दाखेरिको अवस्था मलाई याद छ।
जस्तो दाइ अरू तपाईँको त्यति बेलाको छिमल साथीहरूले बाबा भन्ने शब्द जसरी लिएर आयो, त्यो बाबा भन्ने शब्द चाहिँ हजुरको लागि कस्तो महसुस हुन्छ खास?
एउटा बाबा भन्ने शब्द, आमा भन्नुहोस्, आमा भन्ने शब्द चाहिँ एउटा छोराछोरीको लागि होइन, यो अन्योन्याश्रित एउटा शब्द हो होइन। अब यो शब्द चाहिँ अब मलाई त त्यति बेला मात्र होइन, अहिले पनि त्यो बाबा भन्ने शब्द चाहिँ आफूले पुकार्न नपाउँदा साह्रै दुःख लाग्छ। अब त्यति बेला के उसमा पनि समयमा पनि अब अरू साथीहरूले होइन आफ्नो बाबाहरूसँग हिँडेको, आफ्नो बाबाहरूसँग बोलेको होइन, आफ्नो बाबाहरूसँग भनौँ न अब बच्चामा त्यो घुर्क्याउने अवस्थाहरू होइन, बाबालाई दङ्ग्याउने अवस्थाहरू त्यो मैले पाइनँ।
जस्तो अहिले जुन माओवादी आन्दोलनमा हजुरको बाबाले बलिदानी गर्नुभयो, जस्तो त्यो माओवादी आन्दोलन अहिले त्यो नाम पनि छैन, त्यो झन्डा पनि छैन, अहिले चाहिँ शहीद पुत्र भनेर आफूलाई चिनाउँदाखेरि गर्व महसुस हुन्छ कि पीडाबोध हुन्छ, कस्तो लाग्छ?
मलाई अब यो बुवाको जुन चाहिँ योगदान छ, बुवा जुन शहीद हुनुभयो त्यसमा चाहिँ गर्व साथै मलाई भनौँ न पीडाको पनि बोध हुन्छ। गर्व चाहिँ यो कारणले हुन्छ कि बुवाले देश र जनताको लागि, म जस्तो हजारौँ छोराछोरीको समानताको लागि होइन, शैक्षिक उन्नतिको लागि सबै म जस्ता छोराछोरीहरूले राम्रो शिक्षा लिन पाउन्, राम्रो स्वास्थ्य सुविधा पाउन् होइन, समान एउटा हिसाबको लागि मेरो बुवाले आन्दोलन गर्नुभयो र शहादत प्राप्त गर्नुभयो र भोलिको सुन्दर नेपालको भविष्यको निमित्त शहादत प्राप्त गर्नुभयो। त्यसमा मलाई गर्व लाग्छ र पीडाबोध यो अर्थमा लाग्छ कि अहिले चाहिँ अहिले आएर चाहिँ पीडाबोध किन लागिरहेछ भने अब अहिले अब मेरा बुवाका समकालीन अब योद्धा साथीहरू अहिले तपाईँको ठाउँमा पुग्नु भएको छ होइन। उहाँहरूले चाहिँ अब सहिदको रगतलाई चाहिँ त्यति, सहिदको बलिदानीलाई चाहिँ त्यति आफूले नसोचेको हो कि जस्तो लाग्छ र हामी शहीद परिवारहरूलाई अलिकति तिरस्कार गरेको हो कि जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ फेरि मलाई अलिकति पीडाबोध लाग्छ। मलाई यो पनि लाग्छ कि मेरो बुवाको शहादत चाहिँ सही मानेमा भएन कि भन्ने पनि अहिले चाहिँ त्यो लाग्न थालेको छ मलाई।
जस्तो यही माओवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन देशलाई एउटा रूपान्तरणको लागि बाबाले बलिदान गर्नुभयो। बाबाको बलिदान पछि तपाईँको दिनचर्या तपाईँको कसरी बित्यो त्यसपछिका दिनहरू चाहिँ?
तपाईँले सही कुरा गर्नुभयो यो उसमा चाहिँ। अब बाबाको अब बलिदान हुँदा म 13 वर्षको थिएँ। अब बाबासँग छुट्टिनु पर्दाखेरि चाहिँ बाबा भूमिगत भएको बेलामा चाहिँ म तपाईँको 8-9 वर्षको थिएँ, 8-9 वर्षको बच्चा थिएँ। र एउटा कुरा कस्तो भयो भने अब हामी जे भए पनि अब एउटा सदरमुकाममा बसेर पढेका थियौँ र पढाइको सिलसिलामा चाहिँ अब बाबा नहुँदाखेरि जसरी बाबा घरमा भएर बाबाले पढाउनुहुन्थ्यो, अब त्यसरी बाबा नहुँदा हामीले अब बाबाको छत्रछाया बसेर पढ्न पाएनौँ, अब मम्मीकै छत्रछाया बसेर पढ्न पायौँ। र मलाई गर्व पनि लाग्छ मम्मीले हामीलाई अहिलेको यो अवस्थामा पुर्याउनु भयो, त्यो हिसाबमा म मेरो मम्मीप्रति गर्व प्रकट गर्दछु। 2053 सालमा भूमिगत भएर मम्मी पनि बाबासँगै आन्दोलनमा जानुभयो, त्यो जनयुद्धमा लाग्नुभयो। र हामी चाहिँ अब त्यसपछिको समयमा चाहिँ हामी हजुरबुवा र हजुरआमासँग र इभन मेरो ठुलो बुवा दीर्घराज श्रेष्ठ जो अहिले नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पनि 2053 सालबाटै भूमिगत भएर त्यो जनयुद्धमा लाग्नुभयो। हाम्रो लागि चाहिँ अब भनौँ न एउटा सिङ्गो परिवारै त्यो आन्दोलन लागेको हुनाले हामी चाहिँ टुरा जस्तो भयो भनौँ न। टुरो यो हिसाबले थिएनौँ कि अब हामीसँग हाम्रो बाबाको साथीहरू होइन, अब भनौँ न त्यतिखेरका अब समकालीन बुवाको मित्रहरू हुनुहुन्छ होइन, उहाँहरू हाम्रो लागि प्रेरणादायी हुनुहुन्छ, उहाँहरूको हामीले गार्जियनसिपमा हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ थियो। तर पनि त्यो त एउटा तपाईँको भनौँ समग्रमा भन्ने कुरा त्यो भयो, तर व्यक्तिगत रूपमा भन्दाखेरि म, मेरो बहिनी, मेरो भाइ चाहिँ मैले टुरो नै सम्झिन्थेँ। अब हामी टुरो भयौँ, अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामीलाई एकदमै पीडाबोध भइरहन्थ्यो त्यो चाहिँ।
जस्तो यही माओवादी आन्दोलनको लागि बाबाले शहादत प्राप्त गर्नुभयो, मम्मीले पटक पटक जेल नेल बिताउनु भयो। अहिले राज्यले र पार्टीले त्यो गरेको व्यवहारप्रति के सन्तुष्ट हुनुहुन्छ त हजुर?
एउटा कुरा यस्तो हो, अब सन्तुष्ट चाहिँ म कदापि पनि छैन होइन। र मैले अब भनौँ न हामी त्यही सिन्धुलीमै बसेर पढियो, एसएलसी पनि मैले त्यहीँबाट गरेँ, मैले +2 पनि त्यहीँबाट गरेँ होइन। त्यसपछि उच्च शिक्षाको लागि म काठमाडौँ आएँ, काठमाडौँ आएर पढियो होइन। अब पीडा छ, पीडा यो अर्थमा छ कि बाबाहरूको जुन सपना थियो त्यो सपना चाहिँ अहिलेको माओवादी आन्दोलनमा लागेका उहाँको समकालीन साथीहरू, उहाँको समकालीन योद्धाहरूले त्यसलाई चाहिँ भुल्नुभयो भन्ने मलाई लाग्छ। र अर्को कुरा के पनि लाग्छ भने जुन अब भनौँ न निष्ठा जुन अब प्रतिष्ठाले चाहिँ प्रतिष्ठाको लडाइँ थियो, त्यो लडाइँ चाहिँ अहिले आएर उहाँको समकालीन साथीहरूले भुलेको देख्दा चाहिँ धेरै नै दुःख लाग्छ होइन। यसलाई चाहिँ अब नयाँ ढङ्गले सोच्नुपर्ने हो कि जस्तो पनि मलाई लागेको छ।
जस्तो चाहिँ हिजो तपाईँको बाबा लगायत हजारौँ शहीदहरूले जुन सपना देखेर यो जनयुद्धमा होमिनुभयो, शहादत पनि प्राप्त गर्नुभयो र त्यो हिजोको शहीदहरूको सपना र अहिलेको राजनीति यथार्थबीच के यो दूरी कस्तो देख्नुहुन्छ?
होइन, हिजोको बेलामा चाहिँ कस्तो थियो भने अब तपाईँको उहाँहरूले अब सपना त धेरै देखाउनु भयो होइन, उहाँको भनौँ न बाबाहरूले लगायत उहाँका सबै साथीहरूले त्यतिखेरका समकालीन अब योद्धाहरूले अब धेरै सपना बाँड्नुभयो होइन। त्यही सपनाको पछि धेरै युवा युवतीहरू लावा लस्कर लागेर त्यो एउटा युद्धलाई चाहिँ भनौँ न शिखरमा पनि पुर्याए होइन। शिखरमा पुर्याइसकेपछि एउटा त्यसले एउटा तपाईँको एउटा रिजल्ट पनि निकाल्यो होइन। रिजल्ट निकालिसकेपछि चाहिँ अब संविधान सभाको चुनावमा माओवादी पहिलो पार्टी पनि भयो होइन। त्यसपछिका दिनहरूमा चाहिँ माओवादी पार्टीको चाहिँ विचार पनि र नेतृत्वको पनि विचार चाहिँ स्खलित हुँदै गएर अहिले आउँदा चाहिँ त्यतिखेरको त्यो लडाइँ चाहिँ, त्यतिखेरको त्यो युद्ध चाहिँ भनौँ न त्यो ठिक थियो अथवा ठिक थिएन भन्ने पनि एउटा प्रश्न पनि उब्जिन आएको छ अहिले चाहिँ।
जस्तो हिजो जनयुद्धले उठाएका जुन मुद्दा, जुन विषयहरू छन्, त्यो विषयसँग अहिलेको पार्टी नेतृत्व ठिक ठाउँमा छ जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ मलाई लाग्दैन अहिले चाहिँ, अहिले आएर चाहिँ मलाई लाग्दैन। किनकि हिजो जो दुःख जनयुद्धको समय जसले दुःख गरे होइन, कष्ट गरे, जेल नेल भोगे होइन, त्यस्ताहरूलाई चाहिँ अहिले आएर चाहिँ अब शहादत प्राप्त गरे तिनका परिवार र ती घाइते अपाङ्ग सबलाई चाहिँ अहिले पार्टीले बिर्सेको हो कि भन्ने मलाई महसुस चाहिँ लाग्छ अहिले चाहिँ, र न्यायोचित न्याय गरेन कि भन्ने पनि लाग्छ मलाई।
जस्तो तपाईँकै गृह जिल्ला सिन्धुली हिजो कम्युनिस्ट आन्दोलनदेखि माओवादी आन्दोलनमा रातो भूमि भनेर चिनिने सिन्धुली, अहिले सिन्धुलीको माओवादी आन्दोलन अथवा सिङ्गो कम्युनिस्ट आन्दोलन कहाँ उभिरह जस्तो लाग्छ अहिले हेर्दाखेरि?
अब यसमा प्रष्ट भन्नुपर्दाखेरि सिन्धुलीले अझै पनि विचारको लडाइँ छोडेको छैन। सिन्धुली होला माओवादीको नेतृत्व चाहिँ भनौँ न अहिले नेकपाकै भनौँ न संयोजक होइन, उहाँ अब विचारमा स्खलित हुनुभएको होला, तर सिन्धुली पार्टी अहिले पनि विचारमा अडिग छ। ऋषि देवकोटा, आजाद, दुर्गा सुवेदी, दलबहादुर रजन मगर जस्ता दलबहादुर रजन मगर, सिपी गजुरेल, हरिबोल गजुरेल, ईश्वरी दाहाल लगायतका कम्युनिस्ट आन्दोलनका धरोहरहरूको त्यो उर्वर भूमि हो। त्यसै गरी पछि आएर 40को दशकमा राम कार्कीले त्यो जिल्लालाई भनौँ न नेतृत्व गर्नुभएको थियो र त्यसै सिलसिलामा चाहिँ तपाईँको मेरो बुवा महेन्द्र श्रेष्ठ, त्यसै गरी शेरमान कुँवर, मोहन चन्द्र गौतम, त्यसै गरी कमल देवकोटालाई चाहिँ अब भनौँ न अभिभावकत्व दिनुहुने हाम्रो चित्रनारायण श्रेष्ठ, त्यसै गरी खड्क देवकोटा र त्यसै गरी मेरो ठुलो आफै धीरराज श्रेष्ठ, उहाँहरूले अभिभावकत्व दिएर त्यो युवाहरूलाई जसरी कम्युनिस्ट आन्दोलनमा अभिभावकत्वतिर अगाडि बढाउनु भयो होइन। सिन्धुलीको चाहिँ इतिहास धेरै ठुलो छ। सिन्धुलीले तपाईँको पूर्व सुनकोसीदेखि सुनकोससम्म तपाईँको यो भारतमा पर्छ, त्यहाँसम्म चाहिँ सिन्धुलीले आफ्नो भनौँ न बिउ रोपेको, कम्युनिस्टको बिउ रोपेको सिन्धुली जिल्ला हो। भारतको जलपाइगुडी नजिक एउटा सुनकोस जुन चाहिँ ऊ छ, त्यहाँसम्म चाहिँ सिन्धुलीकै एउटा कमला स्कुलमा पढ्नुभएका एक व्यक्तिले होइन, जो तिन पाटनको हुनुहुन्छ, उहाँले चाहिँ त्यहाँसम्म सिन्धुलीको पछि भारतको उसमा चाहिँ भारतीय जनताहरूलाई कम्युनिस्ट आन्दोलनमा जोड्नु भयो। त्यो उर्वर भूमि हो सिन्धुली। सिन्धुलीले प्रवासमा पनि त्यो छाप छोडेको छ र सिन्धुलीका कति नेताहरू चाहिँ तपाईँको पछि कोही ओखलढुङ्गा, कोही खोटाङ, कोही तपाईँको रामेछाप, कोही तपाईँको सोलु, यसै गरी सिन्धुलीका ती नेताहरूले त्यहाँ गएर आफ्नो कम्युनिस्ट आन्दोलनको बिउ रोप्नु भएको हो र सिन्धुली एउटा ब्याड हो कम्युनिस्ट आन्दोलनको।
जस्तो यही आसन्न निर्वाचनको टिकट अथवा टिकट वितरण हजुर।
म यहाँ जोड्दैछु, म यसलाई चाहिँ म यहाँ जोड्दैछु होइन। अब यस्तो ठाउँ हो यो र मलाई लाग्छ सिन्धुली जिल्ला एउटा कम्युनिस्ट आन्दोलनको एउटा ब्याडको हिसाबले चाहिँ सिन्धुलीले चाहिँ अहिले तपाईँको जे गरिरहेको छ एउटा विचार मर्न नदिएको, जसरी नेकपाको संयोजकमा चाहिँ अहिले विचारको स्खलित देखिएको छ र उहाँको आसेपासे भरौटीहरूमा चाहिँ विचारको स्खलित छ, तर सिन्धुली जिल्लाले चाहिँ अहिले जो आसन्न निर्वाचनमा एउटा छ भनौँ न महेश्वर दाहालले चाहिँ तपाईँको बागी उम्मेदवारको रूपमा, राजन दाहालको विरुद्ध बागी उम्मेदवारको रूपमा जुन भनौँ न उम्मेदवारी दिनुभएको छ, म यसलाई चाहिँ एकदम स्वागत गर्छु। र यो चाहिँ किन भइरहेको छ भन्दा विचारको राजनीति चाहिँ विचार चाहिँ स्खलित हुन नदिन सिन्धुलीले चाहिँ अहिले एउटा विद्रोह गरेको हो, यसलाई म एकदम स्वागत गर्छु र यसमा मेरो एकदम समर्थन पनि छ। र म यहीबाट के पनि भन्न चाहन्छु नि, नेतृत्वलाई अब चाहिँ तपाईँहरूले खुट्टा नकमाउनुहोस्, अब आफ्नो जगमा टेक्नुहोस्। अब सिन्धुलीले विद्रोह सुरु गरेको छ, यो भनौँ न कम्युनिस्ट विचारबाट स्खलित भएकाहरूको विरुद्ध सिन्धुलीले एउटा विद्रोहको छाप छोडेको छ। यो विद्रोहको ज्वाला अझै फुट्नुपर्छ र देशभरि नै लाग्नुपर्छ र सिन्धुलीले अब पश्चिमसम्म नै अब यो विद्रोहको ज्वाला चाहिँ पश्चिमसम्म पनि दन्काउनुपर्छ, पुरै नेपालभरि चाहिँ दन्काउनुपर्छ भन्ने एउटा मैले मान्यता राखेको छु। र यो अहिलेको बागी जुन चाहिँ भनौँ न महेश्वर दाहालज्यूलाई चाहिँ अहिले बागी उम्मेदवारको रूपमा हेरिएको छ राजन दाहालको विरुद्ध, यसलाई म धेरै स्वागत गर्छु।
जस्तो के अरे नेपाली मिडिया जगतको अनि नेपाली कम्युनिस्ट आन्दोलनको एउटा आदर्श व्यक्ति महेश्वर दाहाल, त्यो सबैले सर्वमान्य व्यक्तित्व हो। जस्तो उहाँ जतिको मान्छेलाई सिङ्गो जिल्लाले एक ठाउँ उभिएर सिफारिस गर्दा पार्टी केन्द्रले त्यो विषयलाई अनुमोदन गर्नु पर्थ्यो, किन गरेन, के लाग्छ हजुरलाई?
अब यो त यस्तो हेर्नुहोस्, तपाईँको अब मैले भने नि विचारबाट स्खलित भइसकेका नेतालाई, नेता त म भन्दै भन्दिनँ, यिनी शासक हुन्। विचारबाट स्खलित भइसकेका शासकले चाहिँ तपाईँको अब जनताबाट अनुमोदन भएर आएका महेश्वर दाहाललाई नमान्नु भन्ने कुरा चाहिँ मलाई एकदमै यो भनौँ न चित्त नबुझेको कुरा हो। र यसमा चाहिँ के गर्नु पर्थ्यो भने राजन दाहाल जो त्यहाँबाट सिफारिसै भएनन्, त्यो 2 नम्बर क्षेत्रबाट जो सिफारिसै भएनन्, उसलाई टपक्क टिपेर ती शासकले ल्याएर जनताको माझमा ल उसलाई चाहिँ भोट हालेर चुनाव जिताऊ भन्नु चाहिँ मलाई न्यायोचित लागेको छैन र यो यसमा हामी लाग्दा पनि लाग्दैनौँ।
जस्तो यो पछिल्लो टाइम जेनजी मुभमेन्ट पछि जुन समग्र राजनीतिमा एउटा रूपान्तरणको बहस चलिरहेछ, यो नेकपाले चाहिँ यो रूपान्तरणको लय किन पकडेन, के लाग्छ हजुरलाई यो विषयमा?
मलाई चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ के लागेको थियो भने प्रचण्ड एउटा शासक भएर उनी चाहिँ सुध्रेर एउटा नेता हुन्छन् कि भन्ने मलाई लागेको थियो। परिवर्तनको सङ्घारमा उनी उभिन्छन् कि, किनकि उनी पहिला पनि परिवर्तनकै मतलब भनौँ न नेतृत्व गरेर आएका मान्छे हुन् उनी, र एउटा राज संस्था फालेर गणतान्त्रिक मुलुकको लागि चाहिँ उसले नेतृत्व गरेर आएका व्यक्ति हुन् र बिचमा उनी धेरै बिग्रेका हुन्, उनी नेताबाट उनी शासक भएका हुन् र यो शासक फेरि यो परिवर्तनपछि जेनजी आन्दोलनको यो एउटा परिवर्तनपछि फेरि यो आफू परिवर्तन भएर ऊ नेता हुन्छन् कि भन्ने लागेको थियो। तर उसको चाहिँ अब भनौँ न एउटा अहिलेको उसले गरेको निर्णय, उसले पार्टीमा लादेको सबै कुराहरू देख्दा चाहिँ उनी अझै पनि नेता हुन सक्ने, उनी चाहिँ शासकै हुन् भन्ने लाग्छ मलाई। र उनले चाहिँ आफूले परिवर्तन भन्ने कुरा चाहिँ अँगालेनन् भन्ने लाग्छ मलाई।
जस्तो रूपान्तरण र हस्तान्तरण, नेतृत्व हस्तान्तरणको विषय जसरी चलिरहेको नि यो जेनजी मुभमेन्ट पछि आम मान्छेले चाहिँ अहिले सिन्धुलीको विषयलाई चाहिँ यो रूपान्तरणको एउटा झिल्को, यो रिफर्मको एउटा झिल्को रूपमा हेरिरहन्। खास वास्तविक अर्थमा यो रूपान्तरणकै विषय हो सिन्धुलीमा उठेको, के लाग्छ हजुरलाई?
मलाई त्यही नै लाग्छ, रूपान्तरणको विषय हो। शासक त अब तपाईँको रूपान्तरित हुँदै हुँदैनन्, शासक यदि नेता हुने भने चाहिँ रूपान्तरित हुने हो, होइन? अब शासक त रूपान्तरित भएको छैनन्, तर सिन्धुलीले चाहिँ मैले भने नि अघि नै एउटा विचारको लडाइँ, कम्युनिस्ट आन्दोलनको विचारको लडाइँ चाहिँ सिन्धुलीले अब लड्दैछ र सिन्धुलीबाट यो चाहिँ यो विद्रोहको, मैले भने नि अघि, विद्रोहको ज्वाला सिन्धुलीबाट दन्किसकेको छ, अब देशैभरि जानुपर्छ, होइन? र सिन्धुलीले चाहिँ एउटा रूपान्तरणको पक्षमा उभियो भन्ने मलाई लाग्छ। र हामीले अब जसरी अब सिन्धुली रूपान्तरणको उसमा चाहिँ अब उभिएको छ, त्यसै गरी सिन्धुलीले एउटा उदाहरण प्रस्तुत गरेको छ र सिन्धुलीमा चाहिँ स्वतन्त्र उम्मेदवार पनि त आफै रूपान्तरित हुनुभएको छ। यो हिसाबले चाहिँ मलाई के लाग्छ भने अब हामीले सिन्धुलीलाई सघाउनु पर्ने अवस्था छ, देशैभरिले सिन्धुलीलाई सघाउनु पर्ने अवस्था आएको मलाई लाग्छ। यो एउटा उदाहरण हो सिन्धुलीको।
जस्तो सिङ्गो जिल्ला पार्टी, जस्तो तत्कालीन नेकपा माओवादी केन्द्रका उपमहासचिव अनि पार्टीको इन्चार्ज, जिल्ला संयोजक लगायत एउटा पार्टी पङ्क्ति नै स्वतन्त्र उम्मेदवारको पक्षमा उभिँदा पनि यो पार्टीले किन त्यो विषयलाई अनरेस्पेक्ट गरे जस्तो देख्यो नि त। सिङ्गो पार्टी एक ठाउँ उभिँदाखेरि त्यही विषय संस्थागत निर्णय बन्नुपर्ने, विशेष निर्देशन भनेर के कारबाहीको डन्डा चलाउने समेत पार्टी संयोजक सहसंयोजकको नाममा जुन एउटा परिपत्र आइरहेछ, यो विषयलाई कसरी लिइरहेको?
मैले भने नि उनी नेता नै होइनन्, शासकले गर्ने भनेकै हो। मैले देखेको शासकले गर्ने भनेकै हो। यदि नेता हुन्थ्यो भने उसले अब भनौँ न ग्राउन्ड लेभलदेखि नै सबैको अब भनौँ न पार्टी पङ्क्तिको त्यहाँका संयोजक होइन, त्यहाँका इन्चार्ज सबैको कुरा मानेर गर्थ्यो होला नि। यिनी नेता होइनन् क्या, यिनी शासक हुन्। शासकले गर्ने शासकको प्रवृत्ति भनेको यस्तै हुन्छ र शासकले गर्ने भनेकै हो। आफ्नो भिटो प्रयोग गर्छन्, आफ्नो भिटो प्रयोग गरेर आफ्ना आसेपासे भरौटे, त्यो ल्याइते छोरा होस्, ब्याइते छोराछोरी होस्, सबैलाई समेट्ने भनेको शासकले गर्ने भनेकै हो।
ठ्याक्कै
यसमा कुनै पनि अचम्म मान्नुपर्ने म देख्दिनँ।
आम सिन्धुलीवासीलाई यो जुन सिन्धुलीको विद्रोह छ नि, यो यसको विषयमा के आह्वान गर्न के चाहनुहुन्छ ठ्याक्कै?
म के भन्न चाहन्छु भने सिन्धुलीले कम्युनिस्ट आन्दोलनमा विभिन्न कालखण्डमा देशमा घटेका विभिन्न घटनाहरूमा प्रमुख भूमिका, कम्युनिस्ट आन्दोलनको विषयमा प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। र अहिलेको अवस्थामा पनि अघि नै भन्यो हामीले, अब जेनजी आन्दोलनपछि शासक चाहिँ नेता हुन्छन् कि नेतामा रूपान्तरित हुन्छन् कि भन्ने हामीले आशा गरेका थियौँ र यिनी अब शासकको रूपमा शासकै रहन्छन्, यिनी नेता हुँदैनन्। र त्यसको विरुद्धमा सिन्धुलीले अहिले जुन चाहिँ विद्रोह गरेको छ नि, अब भनौँ न पार्टीकै उपमहासचिव, अब तत्कालीन उपमहासचिव अहिलेका केन्द्रीय सदस्य हरिबोल गजुरेलको नेतृत्वमा जुन चाहिँ विद्रोहको झिल्को सिन्धुलीले रोपेको छ, अब यो चाहिँ देशैभरि जानुपर्छ। र मलाई सिन्धुलीले चाहिँ कम्युनिस्ट आन्दोलनको पक्षमा चाहिँ न्यायोचित गर्यो कि भन्ने चाहिँ मलाई लाग्छ। र सिन्धुलीका नेताहरूले अझै पनि म यही उबाट भन्न चाहन्छु, खुट्टा कमाउनु भएन, ग्राउन्ड छोड्नु भएन। सिन्धुलीका जनता, सिन्धुलीका सबै जनताहरूलाई म यो यही उबाट चाहिँ अपिल गर्न चाहन्छु, कम्युनिस्ट आन्दोलनलाई सिन्धुलीले अझै पनि अगाडि लान खोजेको छ। फेरि नयाँ रूपान्तरित हिसाबमा सिन्धुली जिल्लाले सिङ्गो देशैभरिको कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्न खोजेको छ। यसमा चाहिँ म सम्पूर्ण सिन्धुलीवासी जनताहरूलाई चाहिँ साथ सहयोग गर्न अनुरोध गर्दछु।
जस्तो पार्टीको जिल्ला पार्टीको त एउटा निर्णय थिँदै थियो, तर पार्टी केन्द्रले एकजना मान्छेलाई आधिकारिक रूपमा टिकट दिएपछि स्वतन्त्र उम्मेदवार उठाउनु चाहिँ यो पार्टीप्रतिको धोका हो भन्ने एउटा सर्कल छ नि, त्यो सर्कललाई के भन्न चाहनुहुन्छ?
होइन, त्यसलाई म यसरी पनि जोड्न चाहन्छु। अब तपाईँको जिल्लाबाट चाहिँ सबैभन्दा त्यो एरिया, त्यो क्षेत्रबाट चाहिँ तपाईँको भनौँ न उम्मेदवारी फल्ना फल्नाको चाहिँ उम्मेदवारी हुन्छ भनेर तपाईँको तलकै ग्राउन्ड लेभलबाट चाहिँ अब भनौँ न छानेर आएका व्यक्तिहरू भनेको त अब भनौँ न हरिबोल गजुरेल, महेश्वर दाहाल, त्यसै गरी तपाईँको पानीराज बमजन, उहाँहरू हो नि। अब त्यहाँ यस्तो हुन्छ, अब उहाँहरूले चाहिँ अब भनौँ न अहिले जो राजन दाहाल पक्षले चाहिँ अब यो चाहिँ पार्टीको निर्णय विपरीत भयो होइन, अब उहाँहरूले गद्दार गर्नुभयो भन्ने कुरामा चाहिँ म पहिल्यै प्रश्न गर्न चाहन्छु, राजन दाहाल तपाईँ आफैले चाहिँ तपाईँ सिफारिसै नभएको मान्छेले चाहिँ शासकसँग मिलेमतो गरेर शासकको आसेपासे भरौटे भएर टिकट लिएर आउनु, जबकि तपाईँको त्यहाँ नामै सिफारिस छैन, तपाईँले टिकट लिएर आउँदा चाहिँ तपाईँले चाहिँ गद्दारी गर्नु भएन। तपाईँले त्यो ग्राउन्ड लेभल छोड्नु पर्दैन थियो, तपाईँ क्षेत्र नम्बर 1 बाट सिफारिस हुनुभएको थियो। गद्दारी त तपाईँले गर्नुभएको छ। तपाईँले कुन अर्थमा चाहिँ हामीले गद्दारी गर्यो भन्ने? शासकले एउटा तपाईँको एउटा शासकले तपाईँलाई त्यहाँ त्यो क्षेत्रको टिकट थमाइदियो भन्दैमा त्यहाँ भएका त्यत्र कम्युनिस्ट आन्दोलनमा त्यत्र योगदान दिएका व्यक्तिहरूले चाहिँ म अब यो क्षेत्रबाट उठ्छु भनेर भन्न नपाउने, अझ उल्टै हामीलाई चाहिँ गद्दारी भन्ने, के हिसाबले गद्दारी भन्ने? हिजो तपाईँको चाहिँ, हिजो राजन दाहालको चाहिँ कम्युनिस्ट आन्दोलनमा केही योगदानै थिएन उनी। तपाईँलाई यहाँ मैले प्रश्न भन्न चाहन्छु, हामीले, म नै भनौँ न, मलाई के हुन्थ्यो भने म बच्चैको उमेरमा चाहिँ मलाई त्यहाँ भनौँ न त्यहाँ सिन्धुली बजार क्षेत्रमा चाहिँ उद्योगी भनौँ न अब बुवाका समकालीन साथीहरू त्यहाँका भनौँ न समकालीन अब ऊहरूसँग उद्योगी व्यापारीहरूसँग चाहिँ मलाई चाहिँ अब भनौँ न चन्दा अब सहयोग रकम चाहिँ लिएर आऊ भनेर मलाई यो ठाउँमा आऊ भनेर निर्देशन हुन्थ्यो। म त्यो बेलामा तपाईँको चन्दा बोकेर जान्थेँ। जस्तो अब पेट्रोल त्यतिखेरको उसमा चाहिँ पेट्रोल बम भनिन्थ्यो नि, पेट्रोल बमको लागि भनेर पेट्रोल मलाई बजारबाट लिएर आऊ भन्थे, म पेट्रोल बोकेर हिँड्थेँ। पेट्रोल बोकेर उहाँहरूले जहाँ जहाँ भन्नुहुन्थ्यो म त्यहाँसम्म जान्थेँ, पुर्याउन जान्थेँ। त्यो बेलामा राजन दाहाल त तपाईँको मलाई लाग्छ ऊ सायद त्यो भैँसी डोर्याउँदै थियो कि, ऊ त्यतिखेर भैँसी डोर्याउँदै थियो होला। हामी बच्चा बच्चा उमेरमा हामीले त्यो दुःख गरेको बेला सायद ऊ त भैँसी डोर्याउँदै थियो नि। उसले त्यतिखेर त तपाईँको आफ्नो व्यक्तिगत आर्थिक सुधारको लागि मात्रै ऊ हिँडेका थिए नि। त्यस्ता व्यक्तिले जसको चाहिँ कम्युनिस्ट आन्दोलनमा केही हुनै छैन, त्यस्ता व्यक्तिले अहिले आएर त्यो कम्युनिस्ट आन्दोलनमा तपाईँको योगदान दिने व्यक्तिहरूले आफ्नो अधिकार खोज्दाखेरि म यो ठाउँबाट उभिन्छु, लड्छु, चुनाव लड्छु भनेर अधिकार खोज्दाखेरि, विद्रोह गर्दाखेरि, यो त एउटा विद्रोह हो नि। विद्रोह गर्दाखेरि उसले हामीलाई गद्दार भन्ने, कुन नैतिकताले उसले हामीलाई गद्दार भन्ने, कुन नैतिकताले अहिले हामीले समर्थन गरेको उम्मेदवारलाई गद्दार भन्ने?
यसको मतलब सिङ्गो सिन्धुली पार्टी महेश्वर दाहालको पक्षमा, स्वतन्त्र उम्मेदवारको पक्षमा लामबद्ध हुन्छ।
एकदम जो विचारमा अडिग छन्, कम्युनिस्ट विचारमा अडिग छन्, उनको उसमा चाहिँ लामबद्ध हुन्छ। महेश्वर दाहाल मात्र होइन, भोलि आउने दिनमा जो कम्युनिस्ट उसमा चाहिँ तपाईँको भनौँ न जसले चाहिँ अब भनौँ न कम्युनिस्ट विचारलाई स्खलित हुन दिँदैन, कम्युनिस्ट विचारलाई अँगाल्छ, भोलि ती व्यक्तिहरूलाई सिन्धुलीले जहिले पनि साथ दिन्छ।
जस्तो यो सँगै अहिले देशव्यापी यो चुनावी सरगर्मी बढिरहेछ, तपाईँ जस्तै शहीद पुत्र सन्दीप पुन, जसले यही महान जनयुद्धमा बाबा आमा दुवै गुमायो, उसका विरुद्ध जसले यो माओवादी आन्दोलनको नेतृत्व गरेको थियो उहाँ आफै चुनावी मैदानमा होमिनु भएको छ। यो विषयलाई कसरी लिइराख्नु भएको? यो सिन, यो चित्र देख्दाखेरि मन पोल्दैन दाइ?
म त के भन्छु भने शहीदका सन्तानहरू, माओवादी जनयुद्धमा शहादत भोग्नुभएका शहीदका सन्ततिहरू, पार्टी 4 टुक्रा होस्, 5 टुक्रा होस्, 6 टुक्रा होस्, तर शहीदका सन्ततिहरू हामी सबै एक हुनुपर्छ र एक पनि छौँ। हामी विचारको हिसाबले अझै पनि एक छौँ होला, भलै कोही कुन पार्टीमा गएको होलान्, कोही कुन पार्टीमा गएको होलान्, त्यो आफ्नो ठाउँमा छ, तर हामी विचारको हिसाबमा हामी एक छौँ। हामी किन एक छौँ भने त्यो जनयुद्धमा लागेर एउटा जनयुद्ध हो नि, जनयुद्धको जुन चाहिँ भनौँ न मूल उसमा चाहिँ त्यतिखेरको आन्दोलनमा लागेर हाम्रो बाबाआमाहरू, हाम्रो दाजुभाइ दिदीबहिनी, काका काकीले शहादत प्राप्त गर्नुभएको। हामी यो अर्थमा हामी सँगै छौँ कि हाम्रो बाबा आमाहरूले चाहिँ देश र जनताको निमित्त शहादत प्राप्त गर्नुभयो भन्ने हिसाबमा हामी एकजुट छौँ। हामी कोही पनि शहीद सन्ततिहरू हामी फुटेका छैनौँ। अब जस्तै मानौँ न, अब मेरो बाबा शहीद हुनुभयो होइन, अब अहिले आएर त्यतिखेर एउटै सिङ्गो पार्टीमा रहँदा शहीद हुनुभयो, अहिले आएर तपाईँको 4-5 वटा पार्टी भएको छ। अब अहिले मेरो बाबाको बाबालाई शहीद भनेर सबै पार्टीले भन्छन् कि सायद मेरो बुवाको टाउको कुनै पार्टीमा होला, मेरो बुवाको हात कुनै पार्टीमा होला, खुट्टा कुनै पार्टीमा होला, त्यसरी कुनै अङ्ग कुनै पार्टीमा जोडिएको होला क्या। हामी तर अझै पनि भन्छौँ मेरो बाबाहरूलाई त्यसरी टुक्राउन पाइँदैन, हाम्रा शहीदहरूलाई त्यसरी टुक्राउन पाइँदैन। र त्यो मानेमा हामी सबै शहीद सन्तानहरू एक ठाउँमा छौँ। र मलाई सबैभन्दा पीडाबोध हुने अवस्था भनेको अब मेरो त एकजना बाबा शहीद हुनुभयो, सन्दीप पुन भाइ जो हुनुहुन्छ, उसको बिचरा बाबा र आमा त्यो कति पीडाबोध छ ल भन्नुहोस् त तपाईँ आफै।
एकदमै।
बाबा र आमा एउटा जनयुद्धमा, मेरो त मम्मी हुनुभयो, मम्मीले पछि हामीलाई हुर्काइ बढाइ गर्नुभयो। बिचरा ऊ भाइ मैले जहाँसम्म लागेको छ ऊ 4 वर्षको थियो कि त्यो अबोध बालकलाई कसले हुर्कायो होला, कसले पढायो होला, ऊ कसरी यो अहिलेको अवस्थामा आयो होला होइन, कति पीडा बोध छ हेर्नुहोस् त। बुवा र आमा गुमाउनु भनेको कुरा चाहन्छु नि होइन, उनले जीवनमा गुमाइसक्नुपर्ने सबै कुरा गुमाएको छ, अब उसले पाउने हो कि। अब अहिलेको अवस्थामा मैले भने साँच्चै भन्यो भने ती शासक म भन्छु कि, मैले उसलाई शासकै भन्छु, ती शासकले त अहिलेको अवस्थामा त मैले देखेको त उसको अभिभावक बन्नु पर्थ्यो कि, त्यो भाइको अभिभावक बन्नु पर्थ्यो क्या, सन्दीप भाइको। अहिले उसलाई अब अहिले पनि मैले सुन्दै आएको छु त्यो को भाइ उठेको छ मेरो उसमा चाहिँ अब प्रलोभबाट भन्ने कुराहरू सुन्ने, ऊ भाइ होइन, ऊ तिमीभन्दा, तिमी शासकभन्दा महान मान्छे हो, उसको योगदान तिमीभन्दा बढी छ भन्छु म अझ भन्यो भने। र मैले देखेको चाहिँ तिमीले चाहिँ उसलाई समर्थन जनाउनु पर्थ्यो कि, तिमी शासकले चाहिँ समर्थन जनाउनु पर्थ्यो।
त्यति बेला नेता बन्न सक्थे प्रचण्ड?
हो, त्यति बेला नेता बन्न सक्थे, ऊ त अझै पनि शासक हुन् कि मेरो निमित्त। र हामी जोसुकै जुनैसुकै पार्टीमा भए पनि त्यो जनयुद्धमा जनयुद्धमा शहादत प्राप्त गर्नुभएका सन्तानहरूलाई म त मेरो त जहिले पनि समर्थन छ, चाहे ऊ भनौँ न नेकपा माओवादीहरूले विप्लवपट्टिबाटै कोही शहीदका सन्तान अगाडि बढेका हुन्, चाहे प्रलोपाबाटै हुन्, चाहे अहिले नेकपाबाटै हुन्, म त शहीद सन्तानहरू सबलाई समर्थन जनाउँछु। र म अझै पनि भन्न चाहन्छु कि हामी शहीद सन्तानहरू सबै एकजुट छौँ, हामी कोही फाटिएका छैनौँ, हामी अझै पनि एकै ठाउँमा जोडिएका छौँ। र म चाहिँ सम्पूर्ण शहीद सन्ततिहरू जो अहिले चुनावमा उम्मेदवार भएर उठ्नु, जहाँ जहाँ नेपालको पूर्वदेखि पश्चिमसम्म जो उठ्नु भएको छ, म सबैलाई समर्थन जनाउन चाहन्छु।
जस्तो यही आसन निर्वाचनकै पेरिफेरीमा कुरा गरौँ, जसै तपाईँ जस्तै शहीद परिवारको शहीद सन्तति जस्तै सन्दीप पुन अनि जटिल कार्की अनि कालीकोटमा पनि एकजना शहीद पुत्रले स्वतन्त्र उम्मेदवारी हाल्नु भएको छ। यो खालको सिन खास कसरी क्रिएट भयो? जस प्रचण्डले लगायत यो तत्कालीन नेपालका माओवादी केन्द्रहरूले चाहिँ यो शहीद सन्तति समग्रको गार्जियनसिप लिनुपर्ने, किन यसरी टाढा भइरहेछ यो दूरी, यो किन क्रिएट भयो जस्तो लाग्छ खास?
होइन, तपाईँलाई म एउटा कुरा के प्रश्न गर्छु, यी शासक नि, यी शासकको चाहिँ जुन चाहिँ आसेपासे भरौटे भनौँ होइन, मैले त्यो शब्द प्रयोग गर्ने गरेको छु कि ल्याइते छोराछोरी, ब्याइते छोराछोरी भन्छु कि। अब यी त शासकहरू भनेको चाहिँ तपाईँको नेता भएको भए कार्यकर्तासँग झुमिन्थे, यी शासक चाहिँ त्यस्ता भनौँ न व्यक्तिहरूसँग झुमिएका छन् क्या। र यिनीहरूबाट त म चाहिँ यीबाट चाहिँ यी शासकबाट चाहिँ म अभिभावकत्व हामीले पाउँछौँ भन्ने म ठान्दिनँ, म ठान्दै ठान्दिनँ, कदापि ठान्दिनँ यो कुरा चाहिँ म। र यो बेलामा अब शासकले त हामी जस्ता अब शहीद पुत्रहरूलाई, शहीद सन्ततिहरूलाई त अब भनौँ न समर्थन गर्ने होइन। अब जस्तो अब सन्दीप भाइ भयो, जटिल भाइ भयो, अब तपाईँले अघि भन्नुभयो एकजना शहीद कालीकोटबाट एकजना अब शहीद पुत्रले पनि अब भनौँ न स्वतन्त्र उम्मेदवारी दिनुभएको छ भने यो शासकले त हामीलाई समर्थन गर्दैन, किनकि यी त सधैँ उसका आसेपासे यी भरौटेका अगाडि पछाडि त छन् नि।
कालीकोटमा पनि हुनुहुन्छ एकजना समथिङ के पिरुवा भन्ने हुनुहुन्छ, ठ्याक्कै नाम।
ऊ एउटा भनौँ न उसले चाहिँ अब भनौँ न हामीलाई अभिभावकत्व प्रदान गर्ने भए त मैले अघि नै भनिहालेँ नि, हाम्रा ती शहीद सन्तानहरूलाई सबै ठाउँमा समर्थन गर्नु पर्थ्यो नि, त्यो गरेका छैनन्। तर मलाई त म चाहिँ फेरि के भन्छु भने नि, ती शहीद सन्ततिहरू छन् नि, जस्तो सन्दीप, हाम्रो जटिल भाइ, यिनीहरूको साहस, अदम्य साहसको चाहिँ म धेरै सम्मान गर्छु, म उहाँहरूलाई सलाम गर्न चाहन्छु, जसले चाहिँ यी शासकका विरुद्ध उभिने जुन चाहिँ हिम्मत राखे नि, यी भाइहरूको हिम्मतको चाहिँ म धेरै सलाम गर्छु।
नेपाली कम्युनिस्ट आन्दोलनदेखि लिएर माओवादी आन्दोलनमा पनि सिन्धुलीले इतिहासमा स्वर्णिम अक्षरमा नाम लेखिसकेको छ।
हो
तपाईँको बुवा लगायत त्यहाँ पाका कम्युनिस्ट नेतृत्व पनि हुनुहुन्छ।
हो,
अनि यो माओवादी उहाँहरूले हिजो देखेको सपना अनि के हदसम्म पुरा भए जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
मलाई त बिल्कुलै लाग्दैन, केही हद होइन, केही पुरा पनि भएको छैन। म त्यति बेला सायद बुवाको त्यो मायाबाट न्यासिएको थिएँ होला, र मैले बुवालाई झट्ट देख्दाखेरि त्यसरी म रोएको थिएँ कि त्यो एक डेढ सालपछि बुवालाई भेटेको मैले होइन। अब बुवा भूमिगत भएर हिँडिहाल्नुभयो, अनि त्यसपछि त्यहाँबाट 50 सालमा हिँड्नुभयो, 51 सालमा जनयुद्ध सुरु भयो, त्यसपछि त्यहाँबाट जनयुद्ध फागुनमा सुरु भयो, त्यसपछि त्यहाँबाट त्यसको 4-5 महिनापछि सायद राति बुवा घर आउनु भएको थियो कि। म न्यासिएको एउटा बच्चा न हो होइन, अब बाबाको मायाबाट न्यासिएको बच्चा, मैले बुवालाई अँगालो हालेर रोएको थिएँ कि, अनि बुवा हिँड्ने बेलामा म रोएको थिएँ। अनि बुवाले भन्नुभएको थियो, अब तँ जस्तो तँ मात्र होइन मेरो छोरा, अब तँ जस्तो हजारौँ छोराहरूको लागि, समानताको लागि म यो युद्ध घुमेको मान्छे हुँ, तैँले चाहिँ रोक्न मिल्दैन भन्नुभएको थियो कि। अब त्यो हिसाबले हेर्ने भने अब म त अब ल ठिकै छ, म त ल भनौँ न एउटा 11, 12, 10-11 वर्ष भइसक्यो बच्चा, अलिअलि मनलाई पनि बुझाएँ होला कि। र त्यही हिसाबले म पनि अब भनौँ न एउटा आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै अब बुवाले भनेका ती वचनहरूलाई मैले हस् भन्दै म अगाडि लागेँ। अब तर एउटा उहाँले जे उहाँहरू जस्ता योद्धा त्यो त्यतिखेर जो जनयुद्ध लाग्नु भएको थियो, जो योद्धाहरूले चाहिँ जो सपना चाहिँ तपाईँको हामी जस्ता, म जस्तो एउटा छोरालाई बाँड्नु भएको थियो, हामीले चाहिँ त्यही पछिल्लो उसमा आएर पनि त्यो सपनाहरू पुरा हुन्छन् होला भन्ने हामी आशामा थियौँ। तर पार्टी पङ्क्ति, पार्टी नेतृत्वले त्यो चाहिँ कहिल्यै पनि पुरा गरेको मलाई चाहिँ आजसम्म मलाई महसुस भएको छैन। र यस्तो हुँदा चाहिँ भनौँ न अब जस्तै अब तपाईँको अहिले भनौँ न अहिलेका नेतृत्वहरू आफ्ना छोराछोरीसँग होइन, अब हुन्छ नि अब विभिन्न सामाजिक सञ्जालहरूमा आफ्ना छोराछोरीसँग घुम्न गएको, आफ्ना छोराछोरीसँग रमाइलो गरेको देख्दा होइन, अब हामीलाई पनि लाग्छ नि, हामी पनि त एउटा बाबा गुमाएको छौँ हौँ, हामी एउटा आमा गुमाएका सन्ततिहरू हौँ, हामीलाई पनि त हाम्रो बाबा आमाहरूसँग त्यसरी सँगै बसेर होइन, तपाईँको अब अहिलेको जमाना हो होइन, अब सँगै बसेर आफ्नै बाबा आमासँग भलाकुसारी गर्न हामीलाई पनि मन लाग्दो हो नि त। हामीले अहिले त्यो गर्न पाएका छैनौँ नि। तर पनि के हामी के गर्व महसुस गर्थ्यौँ भने बाबाहरूले देखाएको सपनाहरू अझै नै मरेका छैनन् होइन, बाबाहरूको सपनाहरू अझै पनि जीवित छन् होइन। भोलि गएर चाहिँ सम्पूर्ण म जस्तो छोराहरूले होइन, हामी जस्तो छोराछोरीहरूले चाहिँ त्यो बाबाहरूले देखाउनु भएको सपना पुरा हुन्छन् भन्ने आशामा थियौँ। तर अहिले आएर अहिलेको नेतृत्वहरूको स्खलित त्यो जुन चाहिँ विचारले होइन, अहिलेको सामाजिक रूपमा नि उनीहरू भनौँ न स्खलित जो हुनुभएको छ, त्यस्तो देख्दा चाहिँ साह्रै चित्त दुख्छ, साह्रै नमज्जा लाग्छ अहिले चाहिँ।
माओवादी आन्दोलन पूर्वी नेपालबाट महेन्द्र श्रेष्ठ भन्ने एउटा उच्च ओहदाको शहादत भएको थियो त्यति बेला। उहाँ युद्ध कौशलमा पनि एकदम प्रतिष्ठित नाम भन्छन्।
बिल्कुल बिल्कुल हजुर।
उहाँको बारेमा थप के छ तपाईँको जानकारीमा भएको?
म एउटा प्रसङ्ग जोड्न चाहन्छु कि मलाई बुवाले त्यतिखेरको सिन्धुली जिल्लाको भनौँ लेखर्क भन्ने गाउँमा चाहिँ बुवाले मलाई भेट्न बोलाउनु भएको थियो कि। अनि मलाई भेट्न बोलाउँदाखेरि मेरो त्यतिखेर इक्जाम चलिरहेको थियो कि, अनि इक्जाम चलिरहेको थियो, 53 सालको कुरा हो। अनि इक्जाम चलिरहेको थियो, अनि त्यसपछि म आउन सक्दिनँ बुवा, अहिले मेरो इक्जाम चलेको छ भनेर म मतलब गइनँ त्यतिखेर। र त्यसपछि मेरो भेट भएन क्या बुवासँग। बुवाको त्यसपछि अब शहादत प्राप्त भयो, 55 सालसम्म मेरो बुवासँग भेट हुन पाएन। मेरो विभिन्न पार्टीपङ्क्ति अरू अङ्कलहरूसँग त मेरो भेट हुन्थ्यो, जस्तै अब शेरमान कुँवर होइन, अनि त्यसै गरी आएर त्यतिखेर गङ्गानारायण अङ्कल चाहिँ जेलमा हुनुहुन्थ्यो सायद, उहाँ चाहिँ होइन, अब जेलमा हुनुहुन्थ्यो। अब त्यसै गरी मेरो कमल देवकोटासँग होइन, अब कमल देवकोटा अङ्कलहरूसँग, अनि त्यसरी मोहनचन्द्र गौतमहरूसँग मेरो बाक्लै भेटघाट हुन्थ्यो। अब अन्य अरू भनौँ न अरू कमरेडहरूसँग मेरो भेट हुन्थ्यो, बाक्लै भेट हुन्थ्यो। र त्यो बिचमा मैले सोध्थेँ क्या बुवालाई, के अरे बुवाको बारेमा सोध्थेँ, बुवा कहाँ हुनुहुन्छ भनेर सोध्थेँ होइन। अब अनि बुवा अहिले नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ भन्ने सोचेँ। र पछि बुझ्दै जाँदा चाहिँ बुवा चाहिँ अब सिन्धुलीकै अब भनौँ न एउटा भनौँ न सानै उमेरदेखि कम्युनिस्ट आन्दोलन लाग्नु भएको र अब पार्टीले पनि त्यति नै विश्वास गरेको र पार्टीले पनि त्यति नै क्षमता देखेको एउटा योद्धाको हिसाबले बुवालाई चाहिँ भनौँ न पूर्वबाट र नेपालमा त्यतिखेर पूर्वबाट र पश्चिमबाट एक एकजना व्यक्ति लगेको थियो कि। अब त्यसमा चाहिँ अब एकदम कुशल योद्धा, प्राविधिक रूपमा नि बुवा अलिकति अग्रभागमा रहेको मान्छे होइन। अब त्यो हिसाबले गर्दा चाहिँ बुवालाई चाहिँ भारतको तेलङ्गाना राज्यमा चाहिँ अब पिपुल्स वारले भनौँ न, पिपुल्स वार ग्रुपले चाहिँ एडभान्स ट्रेनिङ भनौँ न माओवादी अब भनौँ न आन्दोलनले चाहिँ अब अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ भनौँ न सैन्य रणनीतिको, त्यसै गरी अब प्राविधिकको चाहिँ प्राविधिक पक्षको एउटा एडभान्स ट्रेनिङको लागि चाहिँ मेरो बुवा महेन्द्र श्रेष्ठलाई चाहिँ त्यतिखेर लगेर पिपुल्स वार ग्रुपले लगेर त्यहाँ ट्रेनिङ, एडभान्स ट्रेनिङ दिएर नेपाल फिर्ता गरेको रहेछ। र त्यो हिसाबले नै बुझ्न सकिन्छ बुवा कस्तो मान्छे हुनुहुन्थ्यो र बुवाले पार्टीलाई त्यतिकै उमेरमा, त्यही उमेरमा मेरो बुवा शहादत प्राप्त गर्नु हुँदाखेरि 29 वर्षको हुनुहुन्थ्यो।
त्यो तत्कालीन जनयुद्ध एक अर्थमा त्यति बेलाको जेनजी मुभमेन्ट नै रहेछ। यदि पार्टी पङ्क्ति विचलन नभएको भए त फेरि अर्को जेनजी आन्दोलन आवश्यक थिएन, के लाग्छ यो विषयमा?
जुन हिसाबले 64 सालको संविधान सभाको पहिलो चुनावमा माओवादी पार्टीले देशैभरि त्यत्रो वर्चस्व आउने गरी जुन चाहिँ अब भनौँ न जनताले, तमाम नेपाली जनताले विश्वास गरेर तपाईँको सबै माओवादी पार्टीलाई भोट हालेर जुन चाहिँ भनौँ न पहिलो पार्टी बनायो, तर त्यसको चाहिँ मलाई नेतृत्ववर्गले चाहिँ सही उपयोग गरेनन्, सही सदुपयोग गरेनन् भन्ने नै लाग्छ मलाई।
दाइ, तपाईँ आफै पनि पेसाले इन्जिनियर हुनुहुन्छ।
हजुर हो।
जस्तो राज्यले पार्टीले शहीद परिवार भनेपछि एक किसिमको दया भावले हेर्ने जुन दृष्टिकोण छ नि, तपाईँ आफै पनि क्यापेबल हुनुहुन्छ, तर पार्टीले जस्तै तपाईँ इन्जिनियर जस्तो मान्छे हुनुहुन्छ, तपाईँहरूको लागि पार्टीले केही सोच्यो कि सोचेन, के लाग्छ यो विषयमा?
म यसलाई चाहिँ एउटा सानो म सुरुवाती चरणबाट यसलाई जोड्न चाहन्छु। अब बाबाको जब शहादत भयो त्यतिखेर म कक्षा 5 मा पढ्थेँ। अब पढाइको हिसाबमा राम्रै थियो, अब पढाइलाई नै अगाडि बढाउनु पर्छ भन्ने पनि भयो र म त्यति बेलैदेखि बुवाको शहादत 55 साल असोज 4 गते भयो, म 56 सालको चैत्रबाट म भनौँ न विद्यार्थी राजनीतिमा पनि जोडेँ। सिन्धुली जिल्लाको क्रान्तिकारी अखिल क्रान्तिकारीको जिल्ला सदस्यको रूपमा पनि म जोडेर अगाडि बढेँ। र त्यस्तै सिलसिलामा तपाईँको अब म मेरो पढाइलाई पनि मैले निरन्तर लगेँ र उता विद्यार्थी राजनीतिमा म जोडिँदै गएँ। अनि म त्यसै गरी अब भनौँ न त्यति बेलाको अवस्थामा कस्तो थियो भने अब पार्टीले त्यतिखेर अब भनौँ न विभिन्न कार्यक्रमहरूमा मलाई बोलाइएको हुन्थ्यो, म जान्थेँ। अनि पार्टीका भनौँ न गतिविधिहरूमा पनि म समावेश थिएँ र यता पढाइमा नै मैले निरन्तरता लगेको थिएँ। पढाइ राम्रो हुनाले अब पढाइ पढ्नु पनि पर्छ भन्ने एउटा हिसाबले म अगाडि बढ्दै गएँ। र म तपाईँलाई यहाँ नै भन्न चाहन्छु कि मैले पढ्ने क्रममा मैले कुनै कुनै बेला मैले भनौँ न एउटा स्कुलको फी तिर्न नसकेर जाँचमा पनि बस्नु नभएको दुःख क्षणहरू मसँग छ क्या। त्यतिखेर मम्मीले कति कति के गरेर कसरी हामीलाई त्यो इक्जाममा बसाउनुको लागि फी कसरी फी तिर्नुभयो त्यो पनि मलाई थाहा छ। त्यति दुःख गर्नु परेको थियो। त्यति बेला अब त्यसरी हुँदै जाँदा एसएलसी दियो। एसएलसीको बेलामा पनि मैले भनौँ न अब मेरो त्यो पनि मेरो बुवाकै हो, बुवाकै उसमा जोडिन्छ। अब त्यतिखेर बुवाकै अब भनौँ न साथीहरू भनौँ न साथीहरू अब त्यतिखेर कोही काङ्ग्रेसका हुनुहुन्थ्यो, कोही एमालेका हुनुहुन्थ्यो र त्यसै गरी कोही भनौँ न अन्य पार्टीका हुनुहुन्थ्यो होला। अब एउटा स्कुल थियो क्या, मैले जहाँबाट एसएलसी गरेँ त्यो स्कुलमा चाहिँ मलाई उहाँहरूले बुवाका साथीहरूले चाहिँ अब यो बच्चा चाहिँ पढ्न राम्रो छ भन्ने हिसाबले मलाई कक्षा 9मा जनता आवासीय इङ्ग्लिस बोर्डिङ स्कुलमा लानुभयो होइन। र त्यतिखेर म त तपाईँको के भन्छु नि, पार्टीबाट साथ त पाइएन, अझ तपाईँको भनौँ न त्यतिखेर अब कस्तोसम्म क्वेसनहरू मेरो मम्मीलाई गर्नुहुन्थ्यो र त्यहाँको नेतृत्वले भने होइन। अब छोरालाई त अब काङ्ग्रेस एमालेको स्कुलमा लगेर पढाइहाल्नु भयो, अब भोलि भोलि छोरा पनि काङ्ग्रेस एमाले त हुने होइन, त्यस्तोसम्म भनौँ न साथ त्यो त साथ होइन नि, छोरा पनि अब हो उल्टो क्वेसन होइन।
पार्टीले अभिभावकीय भूमिका खेल्नुपर्ने ठाउँमा झन् क्वेसन उल्टो होइन।
अनि मम्मीले भन्नुहुन्थ्यो कि रगत ऊ रगत त महेन्द्रको रगत हो नि, महेन्द्रको रगत हो, उसले सायद कदापि पनि बरु तिमीहरूले चाहिँ मम्मीले भन्नुहुन्थ्यो अरे नेताहरूलाई, अब त्यतिखेरको तत्कालीन नेताहरूलाई, बरु तिमीहरूले चाहिँ बरु भोलि गएर तिमीहरू स्खलित भएर तिमीहरू माओवादी नभएर अन्य उसमा जान्छ होला होइन, कम्युनिस्ट नभएर अन्य उसमा जान्छ होला, तर मेरो छोरो त महेन्द्रको रगत हो नि, उसले त बाउको रगत चाहिँ बिर्सिँदैन भनेर मेरो मम्मीले त्यतिखेर पनि त्यस्तो प्रश्नहरू गर्नुहुन्थ्यो अरे क्या। त्यसै गरी म अब भनौँ न अब अहिले मैले त्यतिखेर जिल्लाका अब भनौँ न अब मेरो बुवाका समकालीन साथीहरू होइन, अब जस्तै मैले नामै लिनुपर्छ त्यो उसमा चाहिँ अब भनौँ न सिन्धुली जिल्लाकै अब भनौँ न एउटा शैक्षिक उसमा चाहिँ धेरै अग्रज व्यक्तित्व अब अमरदीप देवकोटा, त्यसै गरी अब सागर ढकाल, सतीश ढकाल होइन, तुलसी ढकाल, त्यसै गरी अब गोपीनारायण श्रेष्ठहरू, त्यसै गरी नारायण कुमार श्रेष्ठहरू जस्ताको मैले सहयोग पाएर मैले 9 र 10 भनौँ न एसएलसीसम्म त्यहाँबाट मैले उत्तीर्ण गर्ने। अनि त्यसपछि आएर एसएलसीमा पनि अब भनौँ न राम्रै अङ्क ल्याएर मैले पास गरेँ। अब त्यसपछि त्यहाँबाट अब मेरो उसमा चाहिँ के थियो भने मैले सबै प्रसङ्गहरू जोड्दैछु, मैले पार्टीबाट मैले के लिएँ होइन, पार्टीले मलाई के दियो भन्ने कुरामा म प्रसङ्ग जोड्न आएको हो। र त्यसपछि त्यहाँबाट अनि मसँग त्यतिखेर अब हामीसँग त्यस्तो भनौँ न अब साइन्सै पढेर चाहिँ अब साइन्सै पढ्न सक्ने क्षमता थिएन मेरो अब आफ्नो आर्थिक घरको आर्थिक स्थितिले गर्दा पनि। र त्यति बेला पनि के भने हाम्रो त्यहाँ चाहिँ अब भनौँ न Kamala school, Kamala higher secondary स्कुलमा चाहिँ साइन्सको कोर्स पढाइ हुन्थ्यो कि +2। अनि म त अब तपाईँको त्यहाँ सिन्धुली बहुमुखी क्याम्पसमा अब भनौँ न अब यो अब भनौँ न सामान्य सब्जेक्ट लिएर पढौँला, अब पढाइ त ठिकै छ, अब जस्तै भए पनि सामान्य सब्जेक्ट लिएर पढाइ पनि भोलि गएर त अब राम्रो गर्न सक्यो भने त राम्रै भइन्छ भन्ने सोच थियो। तर मलाई त्यही सरहरूले जस्तो अब भनौँ अमरदीप देवकोटा सरले, सतीश सर, सागर सरहरू, तुलसी सरहरू होइन, मैले नामै लिनुपर्छ यहाँ। अर्को हुन्छ उत्तम तिमल सेना पनि हुनुहुन्थ्यो होइन। त्यसरी गोपी अङ्कलहरू अनि सानगाजी अङ्कलहरू, सानगाजी श्रेष्ठ, उहाँहरूकै अब उसमा चाहिँ होइन अब तिमीले चाहिँ भनौँ न तिमीले चाहिँ अब साइन्स नै पढ्नुपर्छ, तिमी जस्तो मान्छेले साइन्सै पढ्नुपर्छ, बरु हामी तिमीलाई सहयोग गर्छौँ भन्ने हिसाबले मलाई उहाँहरूले त्यतिखेर भनौँ न एउटा प्रेरणाको स्रोत मेरो उहाँहरू हुनुभयो। मैले त्यसरी साइन्स पनि पढेँ होइन। अनि त्यहाँ साइन्समा कमलामा पनि, कमला स्कुलमा पढ्दा पनि मैले अब स्कलरसिपमै पढेँ भनौँ न, छात्रवृत्तिमै पढेँ, दुई वर्ष पढेँ। अनि त्यसपछि त्यहाँबाट अब साइन्स पढेर मात्र त भएन, +2 त पढियो होइन। अब त्यसपछि त्यहाँबाट इन्जिनियरिङ त अब साइन्स पढ्दा पढ्दा अब इन्जिनियरिङको सोच त आयो नि त हो, अब इन्जिनियरिङ गर्नुपर्छ भन्ने सोच आउँदा अब इन्जिनियरिङ गर्नु त मेरो अब क्षमताले भ्याउँदैन थियो होइन। अब त्यही त हो नि, आर्थिक स्थिति केही सुध्रेकै थिएन नि त, अब हामी त अब जस्ताको तस्तै थियौँ। अनि अब इन्जिनियरिङ पढ्नुपर्छ भन्दा पनि मलाई तिनै महान हस्तीहरूले मलाई सहयोग गर्नुभयो। फेरि इन्जिनियरिङ पढ्नको लागि पनि मैले अहिले जसको नाम लिएँ उहाँहरूले पनि सहयोग गर्नुभयो र उहाँहरूकै योगदानले म फेरि यता आएर केयुमा मैले इन्जिनियरिङको पढाइ सुरु गरेँ र 2063 सालमा मैले त्यहाँ सुरु गरेको पढाइ। र त्यहाँ पनि अब उहाँहरूकै अब सहयोगले अब भनौँ न अब त्यहाँकै अब भनौँ न त्यतिखेरका तत्कालीन उपकुलपति सुरेश शर्माको अब भनौँ न एउटा सहयोगले मैले अब त्यहाँ पनि फेरि पूर्ण छात्रवृत्तिमा मैले इन्जिनियरिङ गर्ने मौका पाएँ। र अब इन्जिनियरिङ गरिसकेपछि अब के भयो भन्दा तपाईँको अब इन्जिनियरिङ गरिसकेपछि अब चाहिँ के थियो भने पार्टी पनि खुला राजनीतिमा आइसकेको थियो होइन। अब हामी पनि एउटा भनौँ न अब देशको एउटा बौद्धिक वर्ग म पनि परिसकेको थिएँ नि त। अब त्यो बखतमा पनि मैले अब साँच्चै भन्नुपर्दाखेरि म पनि तपाईँको पार्टीलाई ढौडेकाउन गइनँ होइन, म ढौडेर नजानु, अब मैले आफ्नै अब भनौँ न पौरखमा गरेर खान्छु भन्न त मैले पाएँ, म ढौडेकाउन गइनँ पनि। र साँच्चै भन्ने भयो भने मलाई अहिले कहिलेकाहीँ भनौँ न त्यो त त्यो प्रश्नहरूको त म त्यति उ गर्दिनँ होइन, त्यति ऊ पनि राख्दिनँ म, त्यति आफूलाई त्यो प्रश्नहरूबाट म त्यति विचलित पनि बनाउँदिनँ। मलाई कहिलेकाहीँ मान्छेहरूले कहीँ कतै मलाई भन्ने गर्थ्यो क्या, बाउको रगत बेचेर बाउको नाम बेचेर तिमीहरू यस्तो भयो भन्छन् कि। म यिनीहरूलाई प्रश्न गर्न चाहन्छु क्या, मैले यदि बाउको नामै बेचेको भए होइन, बाउको भनौँ न नाम बेचेरै मैले खानु परेको भए, म अगाडि बढ्नु परेको भए, मैले यही उबाट प्लेटफर्मबाट भनिदिन्छु क्या, म प्रष्ट साथ भनिदिन्छु, तपाईँहरूले मलाई जुन प्रश्न गर्नुहुन्छ गर्नुभयो विगतमा, मैले त्यो कदापि गरेको छैन। यदि बाउकै नाम बेचेर खानु पाएको भए, मैले अगाडि बढ्नु परेको भए, मैले दावाको साथ भन्छु, मैले सायद नेपालको धेरै मतलब भनौँ न अरू नेताका छोराछोरी जसले चाहिँ भनौँ न जसले चाहिँ अब भनौँ न आफ्नो बाउको नाम बेचेर होइन, नेताका आसेपासे भएर जसले चाहिँ योगदान लिए नि, म पनि त्यो लेभलमा पुग्थेँ होला। मैले अघि नै भने नि, मैले आजसम्म पार्टी ढौडेको छैन, पार्टीले पनि मलाई सम्झेको छैन र त्यो सम्झोस् पनि भन्ने म चाहन्न। मैले जे छु जहाँ छु जसरी मैले गरेको छु, दुःख गरेको छु, म त्यसैमा गर्व गर्छु। र समग्रमा भन्नुपर्दाखेरि एउटा इन्जिनियर भनेको बौद्धिक वर्ग नै हो र मैले त्यसलाई त त्यति उ गर्दिनँ, तर पनि मैले धेरै देखेको छु जसको चाहिँ यो इन्जिनियर साथीहरू देखेको छु होइन, डक्टर साथीहरू देखेको छु, अरू बौद्धिक साथीहरू देखेको छु जसले चाहिँ तपाईँको माओवादी पार्टीकै नाममा होइन, आफूलाई माओवादी पार्टीकै नाममा चाहिँ तपाईँको आफूले आफूलाई भनौँ न कुन ओहदामा पुर्याउनु भएको छ होइन, कहाँ पुर्याउनु भएको छ, मैले धेरै देखेको छु।
जस्तै तपाईँहरू जस्तै यो बलिदानको विरासत बोकेको परिवारको नाम बेचेर जुन फाइदा लिने तरमाराहरू हुन्छन् नि एउटा शब्दमा, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो हो, त्यही त मैले भने नि, धेरै साथीहरू देखेको छु कि त्यस्तो इन्जिनियर साथीहरू होइन, जसको चाहिँ माओवादी आन्दोलनप्रति केही भूमिकै छैन होइन, जसको आफ्नो सन्तानकै केही भूमिका छैन, ती साथीहरू अहिले कहाँबाट कहाँ पुगेका छन् क्या। मैले चाहेको भए म त्यो ठाउँमा पुग्न सक्दिनँ थिएँ होला, एकदम सक्थेँ नि मैले होइन।
एकदमै।
मलाई यो उसमा फेरि उ छैन, फेरि केही पीडा छैन फेरि मलाई होइन। म त यही प्लेटफर्म मार्फत भन्न चाहन्छु, मलाई सम्झिनु पनि पर्दैन, मलाई सम्झिनै पर्दैन। मैले मेरो बाउको नाम बेचेर पनि खाएको छैन आजसम्म, यति म प्रश्न गर्न चाहन्छु। मैले अघि नै भने र त्यस्ता साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसले चाहिँ जो चाहिँ माओवादी आन्दोलनसँग सम्बन्धै थिएन जसको चाहिँ होइन, त्यस्ता साथीहरूको मात्र गल्ती होइन कि हाम्रो नेतृत्व पनि गल्ती हो
तर यस्तो हुन्छ जस्तो कि जुन पार्टीले अभिभावकीय भूमिका लिनु पर्थ्यो, जस्तै विभिन्न यो नियुक्तिका विषयहरू आउँछन् होइन, शहीद परिवारको फ्यामिलीलाई काहीँ मानौँ पार्टीको एउटा मन्त्री भयो भने चाहिँ खरदार पदको लागि सम्झिन्छ पार्टीले, तर राजदूतसम्मको डिजर्भ गर्ने पात्रहरू छन्, तर त्यहाँ राजदूतमा सिफारिस गर्दाखेरि पार्टीले कुनै बिचौलियाको नाम लिन्छ, अर्को कुनै व्यापारिक घरानाको व्यक्तिको नाम लिन्छ। यो विषयलाई कसरी लाग्छ? तपाईँहरू त त्यो एम्बेसेडरको पद डिजर्भ गर्ने लायकको मान्छेहरू हुनुहुन्छ नि तपाईँहरू लगायत, यो कुरालाई पार्टीले डिफ्रेन्ट तरिकाले क्यारी गरेर आयो, यसलाई कसरी लिनुहुन्छ?
होइन, स्खलित भएको पार्टी हो कि स्खलित भएको पार्टीले गर्ने त्यही हेर्नुहोस्। अब एउटा कुरा म भनौँ ल, ठिकै छ, स्खलित यसरी भइसकेका छन् कि यिनीहरू आर्थिक रूपमा नि स्खलित भएका छन्, राजनीतिक रूपमा नि स्खलित भइसकेका छन्, वैचारिक रूपमा पनि स्खलित भइसकेका छन्, समाजबाट पनि बहिष्कृत हुने अवस्थामा पुगिसकेको पार्टी छ क्या। यहाँ त्यस्ता नेतृत्वहरू न छन्। अब सिधै भन्नुपर्दा तपाईँलाई मैले भन्नुपर्दा के हुन्छ भने नि, ती हाम्रा यस्तो यस्तो हुन्छ अरे क्या, मैले सुनेको धेरै, मैले अब त्यो भएको पनि कुरा हो।
शहीद परिवारका सन्ततिहरूलाई चाहिँ दिने, ठाउँ नदिने नै दिने, तर केसम्म दिने भने तपाईँको खरदारसम्मको एउटा अस्थायी, त्यो पनि अस्थायी खरदारसम्मको ठाउँ दिने कि। अनि त्यो पनि के गर्ने, अब ताप्लेजुङमा कोही एउटा शहीद सन्तति छ, उसलाई अब भोलिपल्ट आएर चाहिँ ल भोलिपल्टसम्म काठमाडौँ आइपुग, तँलाई म नियुक्ति दिन्छु भन्ने। अब त्यो बिचरा ताप्लेजुङदेखि त्यो शहीद सन्तति आउन उसले सक्ला, उसले आएर त्यो नियुक्ति लिन सक्ला? है तपाईँले नै भन्नुभयो हो, साँच्चै नै हो। हिजो सबै भनौँ न, अब मेरै पनि अब भनौँ न, अब सिन्धुली जिल्लै भन्यो भने अब शहीदकै सन्तानहरू होइन, साँच्चै नै हो। अहिले राज्यको ठुल्ठुलो ओहदामा ठुल्ठुलो नियुक्ति भनौँ न, जस्तै राजदूतको नियुक्तिहरू अब देशैभरका, मैले सिन्धुली मात्र भन्यो भने देशैभरका शहीदका सन्ततिहरू अहिले त्यो लेभलमा पुगिसकेका छन् कि। कोही राजदूतकै अब ओहदामा के अरे तपाईँको सिफारिस भएर पुग्न सक्ने अवस्थामा छन्, कोही तपाईँको भनौँ न विभिन्न ठुल्ठुलो कम्पनीको भनौँ न अब सिइओ, जिएम यस्ता लेभलमा पुग्न सक्ने क्षमताका छन् के। तर हामीलाई चाहिँ के गर्यो भने जहिले पनि पार्टीले ऊ त्यही त अस्थायी खरदार के, अस्थायी खरदार मात्र देखेको छ क्या। र उनीहरूले त्यो राजदूत कसलाई देखेको छ भन्दा जसको हिजो भनौँ न कुनै विरासतै छैन, माओवादी आन्दोलनप्रति कुनै योगदानै छैन, त्यस्तै मान्छेलाई मात्र देखेको छ क्या। किन तपाईँलाई थाहा छ किन त्यस्तो मान्छेलाई मात्र तपाईँको हाम्रो नेतृत्वले चाहिँ राजदूत नियुक्ति गर्छ, कुनै कम्पनीको सिइओ बनाएर लान्छ, कुनै कम्पनीको जिएम बनाएर लान्छ, सरकारी नियुक्तिहरू त्यस्तै त्यस्तै दिन्छ, धेरै नियुक्तिहरू छ नि सरकारी नियुक्तिहरू होइन।
एकदम।
किन लान्छ थाहा तपाईँलाई? नेताहरू मैले अघि भने नि यिनीहरू आर्थिक रूपमा नि स्खलित भइसकेका छन् क्या।
हजुर।
मैले भने नि हामीबाट केही पाउँदैनन् क्या, हो होइन? हामीसँग त्यो छ र क्षमता छ र तपाईँको एउटा राजदूत नियुक्ति हुनलाई पनि केही कमिसन दिन, केही घुस दिन हामीसँग क्षमता छैन नि। हामीसँग क्षमता छैन, हामी दिन पनि सक्दैनौँ, हामीसँग उनीहरूले माग्न पनि सक्दैनन् क्या। तर माग्न सक्छन् कोसँग भन्दा ती बाहिरको बिचौलियाहरूसँग। त्यही हुनाले हामी शहीद सन्ततिहरूलाई चाहिँ, र भनौँ शहीद सन्तति मात्र म भन्दिनँ, भनौँ न त्यो पार्टीमा योगदान त्यो पार्टीमा त अझ पनि क्वालिफाइड मान्छेहरू धेरै छन् नि।
क्वालिफाइड एकदम।
त्यो हाम्रा पार्टीका अहिलेका कार्यकर्ताहरू पनि त्यहाँ पर्दैन र शहीद सन्तति पनि त्यहाँ पर्दैन त्यो ठाउँमा, जहाँ उनीहरूलाई कमिसन आउँछ नेताहरूलाई होइन, जहाँ उनीहरूले भनौँ न कमिसन पाउँछन्, जुन बिचौलियाबाट कमिसन पाउँछ त्यस्ता बिचौलियालाई मात्र नियुक्ति दिने उनीहरूले, हामीलाई त दिँदैनन् यिनीहरूले।
एकदम।
मैले यो चाहिँ प्रष्ट देखेको छु
हिजो जुन आदर्श, जुन सपनासहित सुरु भएको यो आन्दोलन अहिले यो अवस्थामा पुग्दाखेरि के लाग्छ? अब यो पार्टी रिफर्म हुने ठाउँमा छ छैन, के लाग्छ?
होइन, त्यो पार्टी मर्नु हुँदैन, त्यो विचार मर्नु हुँदैन, त्यो माओवाद विचार मर्नु हुँदैन, त्यो कम्युनिस्ट विचार मर्नु हुँदैन, रूपान्तरित हुनैपर्छ, रूपान्तरित हुनैपर्छ। त्यो रूपान्तरणको चाहिँ तपाईँको जुन चाहिँ सुरुवाती छ नि, त्यो सिन्धुली जिल्लाले नेतृत्व गरेको छ, त्यसमा चाहिँ म धेरै गर्व महसुस गर्छु। अब यो पार्टी सुध्रिनुपर्छ, सुध्रिँदैन भने त सकियो, र सुधार्नुपर्छ भनेर जुन चाहिँ सिन्धुली जिल्लाले नेतृत्व गरेको छ, म त्यसमा चाहिँ सलाम गर्न चाहन्छु। म एकदम गर्व महसुस पनि गर्छु।
जस्तो हिजो माओवादी आन्दोलन सुरु हुँदै गर्दा विद्रोहको इपिसेन्टर भनेर रुकुम रोल्पालाई भनिन्थ्यो। अब जेनजी मुभमेन्ट पछि अब फेरि रूपान्तरणको आन्दोलन, जुन रिफर्मको आन्दोलन, जसरी जनतामा त्यो फ्रस्ट्रेसन छ रूपान्तरणको लागि, त्यो केन्द्र अब सिन्धुली बन्दै हो त, के लाग्छ यो विषयमा?
हो बिल्कुलै जेनजी पछिको चाहिँ भनौँ न अब यो विद्रोहको इपिसेन्टर चाहिँ अब सिन्धुली नै हो। जस्तो अब त्यहाँका अहिलेका भनौँ न योद्धाहरू बसन्त माझी, त्यसै गरी तपाईँको विनोद विकले जुन चाहिँ अहिले साहस भनौँ विद्रोहको लागि चाहिँ जुन चाहिँ विद्रोहमा साथ दिनुभएको छ होइन, विद्रोहको साहस देखाउनु भएको छ, म त्यो हिम्मतलाई सलाम गर्न चाहन्छु, सम्मान पनि गर्छु।
म थोरै थोरै जस्तै योभन्दा अगाडि प्रचण्डले आफै पनि भन्ने गर्थे कि बम्बार्डिङ the headquarter भन्ने छ, अब सिन्धुली बम्बार्डिङ गर्दैछ कि हेडक्वार्टरमा?
एकदम एकदम त्यो बिल्कुलै हो। किनकि अब अहिले पनि देख्यो नि जुन चाहिँ अब भनौँ न राजन दाहाललाई जुन अब भनौँ न अब शासकले अब भनौँ न आफ्नो भिटो प्रयोग गरेर सिन्धुलीको क्षेत्र नम्बर 2 मा उम्मेदवार बनायो नि, त्यसको विरुद्ध त जसरी बागी उम्मेदवार महेश्वर दाहालज्यूले दिएर, त्यसै गरी अब हरिबल गजरेलज्यूले, त्यसै गरी पानीराज बमजन, त्यसै गरी बसन्त माझी, यी तमाम व्यक्तित्वहरूले चाहिँ जुन चाहिँ समर्थन गराएर समर्थन प्रस्तावक भएर जुन चाहिँ बागी उम्मेदवार उठाउनु भयो नि, यो चाहिँ साँच्चै भन्नुपर्दा यो चाहिँ भनौँ न पार्टी हेडक्वार्टरलाई सिन्धुलीले अब बम्बार्डिङै गर्न खोजेको हो र सिन्धुलीले एउटा विद्रोहको चाहिँ ज्वाला चाहिँ दन्काएकै हो।
तपाईँहरू जस्तै अब सिन्धुलीको युवा नेतृत्वहरूले पनि अब यहाँको यो जुन भन्नुभयो नि बम्बार्डिङ the headquarter, यसलाई सही अर्थमा परिणत गरेर अब फेरि चुनाव मतमा परिणत गर्नुपर्ने होला, त्यो के देख्नुहुन्छ च्यालेन्ज चाहिँ?
अब च्यालेन्ज चाहिँ यस्तो हो, अब भनौँ न अब नेतृत्व सही ठाउँमा उभिएको छ सिन्धुलीको नेतृत्व, ठिक छ। अहिलेको उसमा चाहिँ अब भनौँ न शासकको भिटोलाई चाहिँ भनौँ न एउटा भनौँ न शासकको भिटोलाई चाहिँ जुन चाहिँ बम्बार्डिङ गर्नुभएको छ उहाँहरूले, यो चाहिँ नेतृत्व अहिले सही ठाउँमा उभिएको छ सिन्धुलीको नेतृत्व। अब सिन्धुली मैले अघिदेखि भन्दा आएँ, सिन्धुलीले अब भनौँ न विभिन्न कम्युनिस्ट आन्दोलनको नेपालको भनौँ न विभिन्न आन्दोलनहरूमा चाहिँ सिन्धुलीले एउटा भनौँ न एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको हुनाले र अहिले पनि यो जुन चाहिँ भनौँ न बागी उम्मेदवार दिएर महेश्वर दाहालज्यूले बागी उम्मेदवार दिनुभएको छ र यसमा चाहिँ सिन्धुलीको नेतृत्वले एकदम सही ठाउँमा उभिएको छ।
एकदम सिन्धुलीको कम्युनिस्ट आन्दोलन अहिले एकदम क्रुसियल मोडमा भयो कि यति बेला।
र हजुर
अब कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न अघि बढाउने कि त्यही पुरानो शैलीको एक किसिमको जुन विकृत आन्दोलनलाई सहयोग गर्ने भन्ने त्यसो यो मोडमा छैन सिन्धुली यति बेला।
एकदम एकदम त्यही हो। तर सिन्धुलीले मलाई लाग्छ सिन्धुलीको नेतृत्वहरूले अहिले जुन चाहिँ कदम चाल्नु भएको छ त्यो एकदमै सराहनीय कदम छ। त्यो एकदमै तपाईँको भनौँ न परिवर्तनलाई अँगालेको कदम छ। कम्युनिस्ट आन्दोलन चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर अगाडि बढेको यो हो मुभमेन्ट हो होइन। यसमा चाहिँ मलाई लाग्छ त्यही हुनाले यसमा चाहिँ यो मतको हिसाबमा चाहिँ भनौँ सही सही व्यक्तित्वलाई नै अब सिन्धुली भनौँ न जिल्लाले अब मत दिएर अब विजय गराउँछ भन्ने मलाई एकदम आशा छ र गराउनु पनि पर्छ।
अन्तमा यो आसन्न निर्वाचनकै मुखमा छौँ हामी लगभग लगभग, अब सिङ्गो देश निर्वाचनमा होमिसकेको छ। यति बेला सिन्धुलीको मात्रै विषय रहेन, समग्र रिफर्मको लागि एकजना सचेत युवा हिजो त्यो विरासत बोकेको परिवारबाट बिलङ गर्नुहुन्छ, समग्र नेपाललाई के आह्वान गर्न चाहनुहुन्छ यति बेला?
अहिले यस्तो हो, अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि पहिले नेपाल अनि मात्र म नेपाली हो कि
एकदमै
होइन। अब हाम्रो नेपाल जस्तो एउटा भनौँ न सबैले भन्छन् क्या, नेपाल चाहिँ एउटा भनौँ न सबै भौगोलिक उसले होइन, अब तपाईँको पोलिटिकल उसमा पनि होइन, अब पर्यटकीय हिसाब सबै कुराले चाहिँ अब नेपाल अति सबै कुरा मिलेको देश भन्छ क्या, एकदम सम्भावना भएको देश भन्छ नि जुन।
एकदम सम्भावना बोकेको, एकदमै
अब यो देशभित्र धेरै उ छ भनौँ न अपर्च्युनिटीहरू धेरै छ है। अब यस्तो देशमा चाहिँ अब यो देशलाई हामीले अब अझै कुरूप बनाउने होइन कि अब जुन चाहिँ भनिन्थ्यो नि नयाँ नेपाल भनिन्थ्यो नि, म यो देशलाई सिङ्गापुर पनि बनाउनुपर्छ भन्दिनँ, म यो देशलाई स्विजरल्यान्ड पनि बनाउनुपर्छ भन्दिनँ क्या, नेपालै बनाउनु तर नयाँ नेपाल बनाउनुपर्छ होइन।
एकदम नेपालैमा एकदम।
अब यसको उसमा चाहिँ म अब सम्पूर्ण भनौँ न अब देशवासी होइन, सम्पूर्ण देशवासी आमा बुवा दिदीभाइ दाजु बहिनी होइन, काका काकी सबै लगायत सम्पूर्ण अब युवा साथीहरू होइन, म चाहिँ के भन्न चाहन्छु भने यो आसन्न निर्वाचनमा चाहिँ अब आउँदै गरेको आसन्न निर्वाचनमा चाहिँ तपाईँको परिवर्तनकामी नेतृत्वहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अब भोट दिएर विजय गराउनु हुनेछ भन्ने मलाई आशा छ। त्यसै गरी अब नेकपाकै अब कुरा गर्नुहुन्छ भने होइन, अब एउटा परिवर्तनको जो संवाहक हो नि, संवाहक बोकेका जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले अब धेरैभन्दा धेरै अत्यधिक मत दिएर अब विजय गराउनु हुन म विशेष अनुरोध गर्दछु। र म यसै कार्यक्रमबाट फेरि पनि भन्न चाहन्छु, पहिले नेपाल अनि मात्र म नेपाली।